देशभरि सिंहदरबारको चौघेराभित्र आन्दोलन गर्नेछौँ, देशभरि कलमबन्द गर्नेछौँ, कालो पट्टी बाँध्नेछौँ।
आन्दोलन प्रिय वस्तु होइन। आन्दोलनमा गएर हामी एउटा सेवा समूहका एउटा चाहिँ कर्मचारी अथवा विभिन्न उसका आन्दोलनको मुद्दा उठाएर जनताका छोराछोरी रोडमा मार्न हामी चाहँदैनौँ।
हामी अहिले पनि भन्न चाहन्छौँ 72 घन्टा हाम्रो अल्टिमेटम तपाईँहरूलाई छ।
सरकार किन डराइराखेको छ? राज्य व्यवस्था समिति किन डराइराखेको छ? कर्मचारी युनियन त्यस ठाउँमा शिक्षक आन्दोलनलाई समर्थन गरेको छ, एकबद्धता जनाएको छ। हामी त्यस ठाउँमा हामी समावेश नहुने कुरा पनि कर्मचारी युनियनको धारणा राख्दै।
त्यसको बारेमा बोलौँ।
70 बैठक त बस्यो, तर 70 बैठकमा 70सम्म पुग्दाखेरिका उपलब्धि यति मात्रै हुन्थ्यो कि अरू पनि हुन्थ्यो, निष्कर्षसम्म पुग्थ्यो भन्ने कुरा
होइन, राज्य व्यवस्थाको 70औं बैठक हो, निजामतीको पनि 22-25वटा चाहिँ पुग्यो हजुर।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
बसेर आधिकारिक धारणाको बारेमा फेरि पनि हामीले केही बेर अगाडि छलफल गरेका थियौँ र त्यसको साझा धारणा बनाएरै आज चाहिँ नेपाल निजामती कर्मचारी सङ्गठनका महासचिव मात्रै बोल्ने र लास्टमा छुटेको कुरालाई युनियनका अध्यक्षले धन्यवादसहित समापन गर्ने भन्ने हामी तयार भएर आएका थियौँ। यद्यपि यहाँहरूले जुन मौका दिनुभयो त्यो मौकाका लागि यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। सर्वप्रथम त आधिकारिक धारणा महासचिवज्यूले अघि राखिसक्नुभयो र नेपाल निजामती कर्मचारी सङ्गठनका सन्दर्भमा भन्नुपर्दा यो लोकतन्त्रको पक्षधर सङ्गठन हो। किनभने विगतमा यहाँहरू प्रमुख पार्टीले प्रमुख दलहरूले आह्वान गरेको लोकतन्त्र प्राप्तिका लागि गरेको आन्दोलनमा यसले भाग लिएको छ र 500 प्लस मान्छेको जागिर गुमेको छ। त्यसकारण हामी हरेक लोकतन्त्र विरुद्धको आन्दोलनप्रति सचेत छौँ, त्यसको पक्षमा हामी छैनौँ। सबभन्दा पहिले यहाँहरूलाई अनुरोध गर्न चाहेँ। तर 10 वर्ष लाग्दै गर्दा यो ऐन छटपटाइरहेको अवस्था त दुनियाँले देखेको छ, हामी त्यो पीडाभित्र छौँ होइन। लामो अहिले केही समयदेखि अलिअलि प्रसव व्यथा लागेको हो कि जस्तो लागेको छ हामीलाई। त्यो अगाडि त अलि सुतेको जस्तो हामीलाई अनुभूत भएको थियो र यहाँहरूले अहिले 70औँ बैठकभन्दा हामी झसङ्ग भएका छौँ कि 70 बैठक त बस्यो, तर 70 बैठकमा 70सम्म पुग्दाखेरिका उपलब्धि यति मात्रै हुन्थ्यो कि अरू पनि हुन्थ्यो, निष्कर्षसम्म पुग्थ्यो भन्ने कुरा।
होइन, राज्य व्यवस्थाको 70औं बैठक हो, निजामतीको पनि 22-25वटा चाहिँ पुग्यो हजुर। ल ल बोल्नु।
22-25वटा यहाँको हाम्रो ऐन सम्बन्धीमा 22-25वटा नै पुर्याउँदै गर्दा पनि योभन्दा अलि अलि अगाडि नै पुग्नु पर्थ्यो कि भन्ने हामीलाई अनुभूत भएको छ र ढिलै भए पनि राम्रो भएको छ र यो यसलाई अब चाँडोभन्दा चाँडो निष्कर्षमा पुर्याउनलाई यहाँहरूले सहयोग गरिदिनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र आज हामी ट्रेड युनियनको धर्म भनेको हाम्रा जसका लागि हामी लडिरहेका छौँ, जसका लागि ट्रेड युनियन हामीले प्राप्त गऱ्यौँ, यहाँहरूसँगै होटल रेडिसनमा भएको सम्झौता अनुसार प्राप्त गरेको विषय हो। अहिले यहाँहरू बिचबाटै ट्रेड युनियनप्रतिको नकारात्मक काँचो टिप्पणी नगरिदिनु हुनका लागि म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। यहाँहरू कुनै न कुनै पार्टीसँग आबद्ध हुनुहुन्छ, पार्टीको विपरीत यहाँले बोल्न मिल्छ कि मिल्दैन भन्ने कुरालाई पनि यहाँहरूले सोचिदिनु होला। मैले यहाँहरूलाई एउटा अनुरोध गरेँ। हाम्रो ट्रेड युनियनको धर्मप्रति हामी सचेत छौँ, जसका लागि हामी लडिरहेका छौँ, जसका लागि नेता भएका छौँ, उसका विषयमा उनीहरूका सेवा सुविधाका विषयमा आज हामीले आवाज उठाउनु पहिलो कर्तव्य हो भने दोस्रो कर्तव्य हामी राज्यप्रति सचेत छौँ, राज्यलाई रचनात्मक सुझाव दिँदै सरकारको असल प्रतिपक्षीको भूमिका निभाइरहेका छौँ। यो हाम्रो ट्रेड युनियनको धर्म हो भनेर हामीले बुझेका छौँ। यसै विषयमा यहाँहरूसँग हाम्रो संवाद फ्रिक्वेन्टली भइरहेको छ। अहिले यो 12औं अधिवेशन पश्चात फागुन 3 गतेपछि मेरो नेतृत्वमा चाहिँ हाम्रो निजामती कर्मचारी सङ्गठन आएको छ र यो सङ्गठनले हामी आएदेखि नै डे वानदेखि नै यो विषयमा कोही न कोही हजुर समितिका व्यक्तिहरूसँग हामी छलफलमा जुटिरहेका छौँ र उच्च प्रशासकसित पनि धेरैचोटि हामी संवादमा जुटेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि यो विषयवस्तु उठान गरेर हामी गइरहेका छौँ। अहिले धेरै साथी सबै कुरा साथीहरूले राख्नु भएको छ, यो सबै साझा एजेन्डा हो। यहाँ छुटेका विषय मैले दुईटा कुरा राख्न चाहन्छु। एउटा भनेको स्वास्थ्य सेवा। स्वास्थ्य सेवा यस्तो गरेर त्यो स्वास्थ्यकर्मीहरूलाई समायोजन भयो भन्यो, ती स्वास्थ्यकर्मीलाई घोक्राएर पठाइयो, न रोज्न दियो न पठाइयो, न उनीहरूलाई त्यो तल समायोजनमा जाँदाखेरिको न 2 ग्रेड प्राप्त भयो, न स्तर वृद्धि भयो, केही नै भएन। र ती साथीहरूलाई आस्था र विचारका आधारमा पनि त्यहाँ जनप्रतिनिधिले फिर्ता पठाएका साथी आज कति वर्ष भयो यहाँहरूले हिसाब गर्नुहोला, अझै पनि बाटोमा घुमिरहनु भएको छ, मेरो तलब कहाँ हो भनेर सोधिरहनु भएको छ। यहाँहरूले तत्त सम्बन्धित निकायलाई पनि यो कुराको लागि खबरदारी गरिदिनु हुनलाई म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु र उनीहरूको वृत्ति विकासलाई पनि सुनिश्चितता गरेर अगाडि लानुपर्छ, मैले यो कुरा राखेँ। अर्को एउटा वृत्ति विकासको अप्ठ्यारो परेको एउटा सेवा छ, विविध सेवा। यो विविध सेवाभित्र परेका कुनै एउटा सेवा अदालतसम्म पुगिसकेको छ, यहाँहरूलाई थाहा छ। र अरू विभिन्न त्यसभित्र पर्ने साथीहरूको वृद्धि विकास एकदम ठप्प भएको छ। उनीहरूलाई पनि एउटा बाटो खोलिदिन हुनको लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अन्तिममा म समय धेरै लिन चाहन्न, फेरि पनि यो यहाँहरूले जुन बोलाएर यो अवसर दिनुभयो त्यसको लागि धन्यवाद दिँदै, आन्दोलन प्रिय वस्तु होइन, आन्दोलन प्रिय वस्तु होइन। आन्दोलनमा गएर हामी एउटा सेवा समूहका एउटा चाहिँ कर्मचारी अथवा विभिन्न उसका आन्दोलनको मुद्दा उठाएर जनताका छोराछोरी रोडमा मार्न हामी चाहँदैनौँ र कसैलाई अप्ठ्यारो पार्न चाहँदैनौँ। त्यसकारण पनि त्यो परिस्थिति नआउनको लागि यहाँ गम्भीर भएर यहाँहरूले तोकेकै समयमा 12 गतेभित्र हाम्रो ऐन दर्ता गरिदिन विनम्र अनुरोध गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्, नमस्कार।
छ र अहिले हाम्रो तथ्यहरू हामीले पेश गरिसकेका छौँ। राज्यलाई कुनै आर्थिक भार पर्दैन। सरकार किन डराइराखेको छ? राज्य व्यवस्था समिति किन डराइराखेको छ? हामी कर्मचारीका सबै ट्रेड युनियनहरू यो देशको 2046को परिवर्तन होस्, 62-63को परिवर्तन होस्, हामी कप्पन बाँधेर सिंहदरबारमा कालो पट्टी बाँधेर आन्दोलन गरेका थियौँ, देशभरि कलम बन्द गरेका थियौँ। लोकतन्त्र ल्याउँदा होस् र त्यसपछिको यो देशमा गणतन्त्र आउँदा होस्, कर्मचारीका माग र मुद्दालाई हामी माननीय ज्यूहरूले संवेदनशील रूपमा हेरिदिनु हुनेछ भन्ने हामीले आशा राखेका छौँ। विशेष त अहिले नासुको कुरालाई मैले फेरि जोडेँ, हामीले तथ्यसहित आएका छौँ। हामीले 34,730 रुपियाँ तलब छ आज नासुको र अहिले 46,000 हुन्छ, एउटा अधिकृतको तलब 43,000 हुन्छ। हामीले 5 वर्ष पुगेका कर्मचारीलाई एक त भनेका छौँ, 10 वर्ष नागेकालाई एक श्रेणी भनेका छौँ। किन हजुरहरूले यो विषयमा किन धेरै अहिलेसम्म यो कुरामा समय सहमति जुट्न सक्दैन? माननीय सांसदज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, फेरि हामीलाई पनि सडकमा नपुर्यायोस्, मैले अनुरोध गर्न चाहेँ यस विषयलाई। अहिले उठेका छन्, हामीले सरुवालाई चक्रिय प्रणाली हुनुपर्छ भनेका छौँ। दुई दुई वर्षमा उत्तम कटुवालको सरुवा आज झापामा छ भने आज काठमाडौँमा हुनुपर्छ, रसुवामा हुनुपर्छ, सरुवालाई व्यवस्थित गरौँ भनेका छौँ। अनि हामीले यस विषयलाई समायोजन बिग्रेको थियो त्यसलाई एकपटक रोज्न दिने अवसर भनेका छौँ। त्यस विषयलाई पनि मैले जोड्न चाहेँ। स्थानीय तहको विषयमा स्पष्ट रूपमा हिजो सरकारसँग भएका सहमति 19 बुँदे सहमति छन्, यस विषयमा पनि राज्य गम्भीर होस्, स्थानीय तहलाई अन्तर प्रदेश सरुवाको व्यवस्था एकपटकलाई व्यवस्थापन गरोस् र समायोजन भएको कर्मचारीलाई पनि एकपटक रोज्ने अवसर दियो, म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ अहिले संसदको अध्यक्षज्यूले राख्नुभएको कुरा आज देशका, आज हेरौँ केही महिनाको तथ्याङ्क हेरौँ, विदेशमा कति विदेश गइरहनु भएको छ युवा युवतीहरू, त्यस तथ्याङ्कलाई पनि जोडौँ र यहाँ बसेका दक्ष कर्मचारीहरूले बिहान बेलुका लोकसेवा पढाउन नपाउने विषय संविधानमा राख्नु, यो निजामती ऐनमा राख्नु गलत छ। किन गलत छ भने उहाँहरूले दक्ष आफ्नो क्षमता प्रस्तुत गर्न नेपालमै पाउनुपर्छ भन्ने विषयलाई म सबैमा जोड दिन चाहन्छु। अन्त्यमा सबै ट्रेड युनियनको साझा धारणाका रूपमा जुन अहिले महासचिवज्यूले राख्नुभएको विषयलाई माननीय सांसदज्यूहरूले कमजोरी ठान्नुभयो भने हामी देशभरि सिंहदरबारको चौघेराभित्र आन्दोलन गर्नेछौँ, देशभरि कलम बन्द गर्नेछौँ, कालो पट्टी बाँध्नेछौँ, आन्दोलन गर्नेछौँ। यो विषयलाई राज्य व्यवस्था समितिले सम्बोधन गरोस् भन्ने कुरा म राज्य व्यवस्था समितिलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र कर्मचारीका माग र मुद्दाको विषयमा सरकार गम्भीर भएको छैन, राज्य व्यवस्था समिति गम्भीर भएको छैन। आजै मात्रैको निर्णय शिक्षकको विषयमा कर्मचारीले परीक्षामा जुन तरिकाले परीक्षामा निजामती परिचालन गर्न खोजिएको छ, कर्मचारी युनियनको गम्भीर आपत्ति छ। कर्मचारी युनियन त्यस ठाउँमा शिक्षक आन्दोलनलाई समर्थन गरेको छ, एकीबद्धता जनाएको छ। हामी त्यस ठाउँमा हामी समावेश नहुने कुरा पनि कर्मचारी युनियनको धारणा राख्दै अन्त्यमा हाम्रो माग र मुद्दा राज्य व्यवस्था समितिबाट सम्बोधन होस्।
त्यसको बारेमा बोलौँ
अहिले राखेका सबै कुराहरूलाई राज्यले गम्भीर रूपमा लियोस्। सङ्घ प्रदेश स्थानीय तिनै तहमा फरक किलो वृद्धि विकास सहितको कर्मचारी मैत्री सङ्घीय निजामती आओस्। म राज्य व्यवस्था समितिलाई पुनः अनुरोध गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्ते।
मात्र भनिराखेका छौँ। हामीलाई यो सङ्घीय निजामती सेवा ऐनको एउटा पक्ष हामी हौँ, सरकारको एउटा गोठमा भएको हलगोरु भए जस्तो एउटा किसानको त्यस्ता हलगोरु हामी हौँ। किन भन्दा अहिले आज म स्मरण गराउन चाहे मान्य सदस्यज्यूहरूको, जुनसुकै परिस्थिति भए पनि अब 12 कक्षाको परीक्षा सञ्चालन गर्न पनि अन्तिम हलगोको रूपमा, अन्तिम हतियारको रूपमा हामी प्रयोग हुन सरकार बाध्य बन्दै गइराखेको अवस्था छ। यो नै हाम्रो भनाइ हो। हामी सरकारको अन्तिम हतियार हौँ। त्यसकारण यी गोठका हलगोरुलाई तपाईँहरू जनताका प्रतिनिधि हुनुहुन्छ, हाम्रो असली मालिक तपाईँहरू हो, जनताका प्रतिनिधि भने हलगोरुलाई बिहान खेतमा लाँदा उहाँहरूलाई सन्तुष्ट गरेर लाँदाखेरि खेत कसरी जोतिन्छ र भोकै लग्दाखेरि कसरी जोतिन्छ, यो कुराको चाहिँ गम्भीरतापूर्वक हेक्का राखेर ऐन ल्याइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। एक। दोस्रो, अब यो ऐन आएन भने, ऐन नआउँदा के हुन्छ? व्यवस्था विरोधी तत्त्वले पहिलो प्रहार चाहिँ सङ्घीयतामाथि गरिदिरहेछ, सङ्घीयता खारेजीको प्रश्न आइरहेछ। त्यस कारणले पनि ऐन नआए पनि हामी सङ्घर्षमा उत्रिसकेका छौँ, हामी पछि हट्दैनौँ। यो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ। किन भन्दा यो दशौँ संशोधनमा छलफल गर्नु।
ऐन पनि आउनु पर्यो, भने जस्तै आउनु पर्यो।
दोस्रो, भने जस्तै भन्दैनौँ हामी, राज्यलाई व्यवहार नपर्ने कुराको लागि हामी सुनिश्चित गर्न चाहन्छौँ। अहिले राज्य अब अलि अप्ठ्यारो अवस्थामा छ, तर हामीलाई कन्भिन्स गर्न सक्नु पर्यो। म यहाँ विनम्रतापूर्वक आग्रह के गर्न चाहन्छु भने यो समितिमा रहनुभएका सबै मान्यज्यूहरूको धारणा एउटै पार्टीको पनि फरक छ भने हामीहरूको पनि त फरक हुनु स्वाभाविक छ नि त। त्यसकारण आफ्ना गोठका हलगोरुलाई कसरी जोत्ने भन्ने कुरो अब तपाईँहरू मालिक हुनुको नाताले ठम्म्याउनु पर्यो भन्न खोजेको। दक्षिण एसियाको मात्रै हेरौँ न त, हाम्रो सेवा सुविधालाई हेरिदिनु पर्यो, तपाईँहरूले हेरौँ। त्यसमाथि मुख्य सचिवदेखि कार्यालय सहयोगीसम्म मैले अस्ति पनि माग गरेको थिएँ, माननीय सभाज्यूको ध्यान आकर्षण फेरि गराउन चाहन्छु। एउटा समिति बनाएर कुन तहको स्तर वृद्धि वा बढुवा वा सेवा सुविधामा कति समानता छ, कति विभेद छ, त्यो छानबिन गर्न यो समितिलाई मैले आग्रह गरेको थिएँ। मलाई लाग्छ त्यो छानबिन समिति, अध्ययन समिति नबनिकनै यो प्रतिनिधिसभामा पेश हुन्छ हो त्यो, किनकि तपाईँहरू मान्यज्यूहरूलाई सबैलाई थाहा छ कि एकदम विभेद भएको छ भन्ने कुरो तपाईँहरूलाई थाहा छ, तर व्यवहार पर्छ भनेर कोही एकजना हाम्रै अभिभावक ब्युरोक्राट्सले भनिदिनु भयो भने तपाईँहरू तर्सिहाल्नुहुन्छ हो। यो तर्सिने काम नगरिदिनु होला। हामी अहिले पनि भन्न चाहन्छौँ 72 घन्टा हाम्रो अल्टिमेटम तपाईँहरूलाई छ, 12 गतेसम्म पेस हुनुपर्छ हामीले भनेका छौँ, नभए हामी अगाडि बढ्छौँ। त्यति बेलासम्म व्यवहार पर्ने र राज्यलाई अप्ठ्यारो पर्ने कुरा के हुन्? तपाईँहरू 3जना भन्नुहुन्छ, 3जना आउँछौँ हामी, एकजना आउनुहोस् भन्नुहुन्छ, एउटैजना मान्छे आउँछौँ, तर हामी साझा धारणा लिएर आउँछौँ र जनमैत्री र कर्मचारी मैत्री एक पक्ष हामी हौँ, जनमैत्री जनताको पनि तपाईँहरू हो, तपाईँहरू हाम्रो मालिक हो। अहिले हामी चाहिँ अहिले एक हिसाबले भन्यो भने यो शब्द प्रयोग नगर्दा नि हुन्थ्यो, दासको जस्तो व्यवहार स्थानीय तहमा भोगिरहेका छौँ हामीले, यो पीडादायी अवस्थाबाट गुज्रिराखेका छौँ। त्यसकारण परिभाषामा चाहिँ अघि हाम्रो पेस भइसकेको छ, एउटै लोकसेवाबाट पास हुने दुईवटा परिभाषा गरिदिने भयो, त्यो संविधानले मिल्दैन तपाईँहरूले जो भन्नुभएको छ, यो ढाँट्ने कुरामा हामी विश्वस्त छैनौँ। त्यस कारणले हाम्रा कुरालाई 11 बुँदालाई मान्य सभापतिज्यू, हामीले 85बाट सम्बोधन भएर यहाँ आएको होइन, हामी त गुमराहमा छौँ। त्यो बालुवा घर कति बनाउनु भयो कति भत्काउनु भयो थाहै छैन हामीलाई त, हामीले पेस भएको डकुमेन्ट मात्र हामी थाहा पाएका छौँ। त्यसकारण 84 मध्ये यो 11 नभई नहुने हुन्। कर्मचारी मैत्री बनाउनलाई, जनमैत्री बनाउन के के ल्याउनु पर्छ हामी हात स्वीकार गर्छौँ र ऐन 11 गतेभित्र प्रतिनिधि सभामा दर्ता हुनुपर्छ। त्यस पछाडि चाहिँ हाम्रो हलगोरुलाई कसरी जोत्ने हो र फिल्डमा चाहिँ तपाईँहरूले कसरी ल्याउनुहुन्छ हामी हेरेर हाम्रो प्रतिक्रिया दिनेछौँ। र म मान्य सभाज्यू मार्फत हामी भोलि आन्दोलन परिचालन समिति घोषणा गर्दैछौँ। त्यो घोषणा गर्नुभन्दा अगाडि नै दर्ता भएर त्यो घोषणा फिर्ता लिनुपर्ने परिस्थिति निर्माण गरियोस्। धन्यवाद, नमस्कार।
प्रशासनका मेरुदण्डका रूपमा रहेका सुब्बाश्रहका कर्मचारीहरू विगत 18 वर्षदेखि कुनै किसिमको बढुवा हुने सम्भावना देखिरहेको छैन। निजहरूको शैक्षिक योग्यता पनि छ, सम्पूर्ण छ, तैपनि मौजुदा अवस्थाले चाहिँ बढुवा हुने अवस्था अझ पनि छैन। अझ 8-10 वर्षमा रिटायर हुन्छ, कुनै बढुवा हुने अवस्था छैन। त्यसकारण यो चाहिने जुन 5 वर्ष र 10 वर्षको कुरा जुन राखिएको छ, यसलाई चाहिँ उचित रूपमा राखेर यो मुद्दालाई चाहिँ सम्बोधन गर्नै पर्छ। यो गरिएन भने यो आन्दोलन हामी रोके पनि आन्दोलन जारी रहन्छ, त्यो चाहिँ रोकिनेवाला छैन। र अर्को कुरा के भन्न चाहन्छु भने तिनै तहमा ट्रेड युनियन अधिकार अन्तर सम्बन्ध हुने गरी आउनु पर्यो। यही माग राख्दै म आफ्नो मन्तव्य यहीँ समाप्त गर्छु। धन्यवाद।
प्रथम म महिला कर्मचारी पनि भएको नाताले आधा धरती ओगट्ने महिलाहरूको नेतृत्व गर्दै यो सङ्घीय निजामती सेवा ऐनमा महिला कर्मचारीको लागि 6 महिनाको प्रसुति बिदा र महिनावारी बिदाको व्यवस्था गरिनु पर्दछ।
पूर्व साथीहरूले अगाडि बोल्ने साथीहरूले यो कुराहरू छुटाउनु भएकोले गर्दाखेरि यो कुरा मैले जोरदार रूपमा राख्न चाहन्छु। त्यसै गरेर आधिकारिक ट्रेड युनियनको मोडलमा प्रत्यक्ष चुनाव गर्ने हिसाबले ट्रेड युनियन अधिकार आउनुपर्दछ। त्यसै गरेर यो ऐन प्रारम्भ हुनु अगाडि श्रेणीविहीन पदमा राखिएका कर्मचारीहरूलाई तेस्रो तहमा, जुन चौथो तहको मात्र कुरा आइरहेको छ, तेस्रो तहमा कायम गरिनु पर्दछ र 20 वर्ष सेवावधि भएका र कम्तीमा 8 क्लास उत्तीर्ण भएका तेस्रो तहमा कार्यरत कर्मचारीहरूलाई चौथो तहमा आन्तरिक प्रतिस्पर्धाको गर्नको लागि चाहिँ व्यवस्था गरिनु पर्दछ। त्यसै गरेर आजभन्दा करिब 2 वर्ष अगाडि 2080 6 महिना 25 गते माननीय मन्त्री सङ्घीय माननीय मन्त्रीज्यूको अध्यक्षतामा स्थानीय तहका कर्मचारीहरूले आन्दोलन गरेका थिए र त्यो आन्दोलनलाई सेफ ल्यान्डिङ गर्नको लागि सहसचिव कमल प्रसाद भट्टराईज्यूको संयोजकत्वमा 20 बुँदे सम्झौता भएको छ। त्यतिखेरको सम्झौता भइरहँदा हस्ताक्षर गर्ने एकजना हस्ताक्षरकर्ता म पनि हुँ। अहिले स्थानीय तहका कर्मचारी साथीहरू बाहिर हुनुहुन्छ। अघि हाम्रो नेपाली काङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्माज्यूले पनि त्यो कुरा राख्नु भएको छ। स्थानीय तहका साथीहरूको विशेष गरेर हुन त यहाँ अगाडि बोल्ने साथीहरूले स्थानीय तहको प्रदेश सङ्घको सबै कुराहरू राख्नु भएको छ र विशेष गरेर विश्वप्रकाश शर्मा माननीयज्यूले, महामन्त्रीज्यूले र स्थानीय तहको साथीहरूको पनि ध्यानाकर्षण गर्दै चाहिँ तपाईँले कुरा राख्नु भनेर मलाई सङ्केत पनि गर्नुभएको थियो र म विशेष गरेर स्थानीय तहमा कार्यरत पनि रहेको हुनाले 20 बुँदे सम्झौता गरिएको थियो। त्यो 20 बुँदे चाहिँ हामीले
पोल नखोले पनि हुन्छ अहिले, अरू
20 बुँदे चाहिँ हामीले त्यसलाई हामीले हेरेर कति छुटेका कुराहरू योभन्दा अगाडि छलफलमा रहेर छुटेका विषयहरूलाई हामीले पूर्ण पुनरावलोकन गर्दै त्यो कुराहरूलाई ऐनमा समेटिनु पर्दछ। धेरै जुन सङ्घ प्रदेश स्थानीय तहका साथीहरूले कुरा राख्नुभएको छ, विशेष गरेर स्थानीय तहमा भएका साथीहरू धेरै पीडित रहनुभएको छ र यो 20 बुँदे मागलाई चाहिँ फेरि 20 बुँदाइ राख्न सकिन्छ या सकिँदैन छलफल गरेर अगाडि बढाउनु पर्ने हो। त्यो कुरा म ध्यानाकर्षण गर्न चाहन्छु।
एक नम्बरमा ट्रेड युनियनको व्यवस्था उल्लेख गरेका छौँ। ट्रेड युनियन सङ्घ प्रदेश र स्थानीय तहको समन्वय हुने गरी आधिकारिक ट्रेड युनियन र राष्ट्रिय स्तरको ट्रेड युनियन हुनुपर्छ, जसमा शाखा वा आठौँ तहको कर्मचारीहरूले जो कार्यालय प्रमुख छैन त्यो कर्मचारीले चाहिँ सेवा सुविधा उपलब्ध हुने गरी त्यो कर्मचारीले आफ्ना गतिविधिहरू सञ्चालन गर्ने गरी ट्रेड युनियन अधिकार हुनुपर्छ। यहाँ विधेयकमा उपस्थित भएको ट्रेड युनियन प्रदेशमा एक खालको ट्रेड युनियन, सङ्घमा एक खालको ट्रेड युनियन, स्थानीय तहमा अर्को खालको ट्रेड युनियन हुने जस्तो भानमा चाहिँ त्यो विधेयक पेश भएको छ। त्यसमा हामी सार्वजनिक सेवा प्रवाहलाई पनि व्यवस्थित गर्नको लागि हरेक तहमा छुट्टा छुट्टै खालका ट्रेड युनियन गठन नगरौँ र सङ्घमा मात्रै सङ्घीय निजामती सेवा युनियन लेख्दा त्यो ट्रेड युनियनले गठन भएका ट्रेड युनियनले चाहिँ स्थानीय तहसम्म हुने गरी राष्ट्रिय स्तरको ट्रेड युनियन र आधिकारिक ट्रेड युनियनको व्यवस्था होस् भन्ने विषय मैले यहाँ राख्न चाहन्छु। दोस्रो विषय वृत्ति विकासको विषय। वृत्ति विकास आज हामीले हरेक तहको कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्मको वृत्ति विकास छिटो र भरपर्दो तरिकाले कम्तीमा म यो पदमा बस्दा यति वर्षपछि मेरो बढुवा हुन्छ भन्ने विषय चाहिँ त्यसले उच्च मनोबलका साथ काम गर्न सकोस् भन्ने आधारमा चाहिँ वृत्ति विकासलाई ल्याइयोस् भन्ने हामीले उल्लेख गरेका छौँ। जसमा हामीले यहाँ पनि भनिएको छ, विधेयकमा पनि आएको विषय, हामीले दुईवटा तहमा मात्रै खुल्ला वृत्ति विकास के अरे खुल्ला विज्ञापन गर्छौँ। अहिले उपसचिवमा पनि थोरै खुल्ला विज्ञापन गर्ने भनेर 3 तहमा विज्ञापन गर्ने विषय आएको छ, जसमा कार्यालय सहयोगीबाट खरदार हुने विषय, खरदारबाट शाखा खरदारबाट नासो हुने विषय, नासोबाट शाखा हुने विषयमा चाहिँ हामीले के भनेका छौँ भन्दा सहायक स्तर चौथो तहमा 70% खुल्ला, अन्तर्तह वा आन्तरिकबाट 20% र 10% बढुवाबाट वृद्धि हुनुपर्छ भन्ने विषय उल्लेख गरिएको छ भने त्यसै गरी यहाँ त्यो विधेयकमा पनि प्रस्ताव भएको विषय नासु 100% बढुवा हुन्छ र नासुबाट अधिकृत हुने विषय 50% बढुवा, 50% खुल्ला, त्यसमा पनि 50% बढुवामा अन्तर्तह, आन्तरिक र बढुवा गरेर 3 तहलाई लिएर 50% अगाडि बढ्नुपर्छ भन्ने विषय उल्लेख गरिएको छ भने त्यसै गरी उपसचिव वा सोसरको पदमा पनि 10% 10% खुला, 10% अन्तर्तह र 80% बढुवाबाट अगाडि बढ्नुपर्ने विषय यहाँ सँगै भनेको छ। त्यहाँ तर खण्डमा लेखेको छ कम्पनीमा काम गर्ने, यसो सङ्गठित संस्थाहरूमा काम गर्ने कर्मचारीले पनि त्यो उपसचिवको खुल्लामा चाहिँ विज्ञापन, खुल्ला विज्ञापनमा योग्यता हुन्छ भन्ने उल्लेख गरिएको छ। त्यहाँ हामीले के उल्लेख गरेका छौँ भन्दा अरू तहभन्दा पनि माथि त अरू तहभन्दा बरु सेवा अवधि राखियोस्, उमेरको हद फरक राखियोस्, सेवा अवधि र योग्यता राखियोस् र सहायक स्तरको कर्मचारीले पनि उपसचिवको खुल्ला तहमा परीक्षा दिन पाउनुपर्छ भन्ने विषय हामीले यहाँ मागको रूपमा उल्लेख गरेका छौँ। दोस्रो विषय, हामी आज हरेक तह अगाडि पनि भने मैले कार्यालय सहयोगीदेखि मुख्य सचिवसँग बढुवा वृद्धि हामीले भनेका छौँ। एउटै तहमा 5 वर्ष, एउटै श्रेणीमा 5 वर्ष पुगेको कर्मचारीलाई एक तह वृद्धि र 10 वर्ष पुगेको कर्मचारीलाई एक श्रेणी वृद्धि गरेर समय कर्मचारीहरूको पद मिलान गरियोस् भन्ने विषय। किन भन्दा यहाँ मैले पनि उल्लेख यहाँ कारणसहित उल्लेख गर्न चाहन्छु। निजामती सेवा ऐन 2049 को दफा 20 क 1 मा एउटै श्रेणीमा कम्तीमा 15 वर्ष बहाल रहेको राजपत्राङ्कित प्रथम श्रेणी वा सोभन्दा मुनिको निजामती कर्मचारी अवकाश हुनुभन्दा 1 महिना अगाडि उसलाई एक श्रेणी वृद्धि दिइन्छ। अहिले हामीले सङ्घीय निजामती सेवा ऐनको यो विधेयकमा प्रस्तुत गरेको विषय 10 वर्षमा माथिल्लो तहको श्रेणी वृद्धि गरेर उसलाई गर्ने विषय आएको छ। अर्को विषय यो सँगसँगै यहाँ के पनि उल्लेख गरिएको छ भन्दा अहिले माथिल्लो पदहरूमा धान्न सकिँदैन, यो पदहरूमा बढी हुन्छ, कर्मचारी सङ्ख्या त्यही छ भनेको छ। मैले यहाँ विधेयकको विषयमा उल्लेख गर्न चाहन्छु। निजामती सेवा विधेयकको दफा 9 को 13 मा के उल्लेख गरिएको छ भन्दा यो ऐन आएको 2 महिनाभित्र नयाँ ओएनएम गरेर राख्ने भन्ने विषय। अब त हामी श्रेणीबाट तहमा जाँदैछौँ, कुन तहको कर्मचारी कति भन्ने कुरा कहीँ उल्लेख छ र? त्यो आधारलाई बनाएर हामीले अगाडि बढाउने विषय हो र? शाखायतको कति छ आज, उपसचिवको दरबन्दी कति छ, खरदारको कति छ, नासुको कति छ भन्ने विषय त कहीँ उल्लेख भएको विषय छैन नि। 2 महिनाभित्र हामीले अबको 2 महिनाभित्र यो ऐन आएको 2 महिनाभित्र ओएनएम गर्ने, कुन पद कहाँ राख्ने भन्ने विषय उल्लेख गरिएको छ। त्यसकारण पनि हामीले अहिले यहाँ प्रस्तुत भएको मान्यज्यूहरूलाई र उच्च प्रशासनिक नेतृत्वहरूलाई र के लागेको छ भने यो पदमा कहाँ व्यवस्थापन गर्ने भन्ने लाग्न सक्छ। त्यसो भएले पदै नभएको ठाउँमा व्यवस्थापनको के चिन्ता, त्यसका लागि पनि यो विषय अगाडि बढाउनुपर्छ भन्ने विषय। यहाँ अर्को विषय किन तलब मानको विषय पनि उल्लेख गर्न चाहन्छु। नासु सरहको एकजना कर्मचारीले 34,730 रुपियाँ तलब खान्छ, उसले 10 ग्रेड खान्छ। त्यो नासु स्तरको कर्मचारीले 10 ग्रेड खाँदा उसले 46,310 पैसा 10 रुपियाँ उसले तलब बुझिरहेको स्थिति छ आज 10 वर्ष पुगेको एउटा कर्मचारीले। र शाखा अधिकृत हामीले भनेको एक श्रेणी वृद्धि हुँदा शाखा अधिकृत पाउँदा उसले 43,689 पैसा रुपियाँ तलब पाउँछ। आज पनि उसले त्यो 10 वर्ष पुगेको एउटा नासुले 2621 रुपियाँ बढी पाइरहेको स्थिति छ। त्यसै गरी शाखा अधिकृतको 43,689 रुपियाँ उसले तलब पाउँछ। उसको 8 ग्रेड खाउँदा 55,000, उसको 8 वर्ष पुगेको एकजना शाखा अधिकृतले 55,337 रुपियाँ उसले तलब बुझ्छ भने उपसचिवको तलब सङ्ख्या, उपसचिवको तलब आज पनि सुरु तलब स्केल 48,737 रुपियाँ छ र 6,600 त 8 वर्ष पुगेको शाखाले बढी पाइरहेको स्थिति छ नि। त्यसै गरी उपसचिवले 51,737 उहाँले तलब बुझ्नुहुन्छ। उहाँले 8 ग्रेड खाँदा 61,737 उहाँले अन्तिम तलब 8 वर्ष पुगेको एउटा कर्मचारीले अन्तिम तलब खानुहुन्छ भने सहसचिवको सुरु तलब स्केल 56,887 छ। 56,887 छ। आज पनि 4950 रुपियाँ, 4,950 रुपियाँ त्यो कर्मचारीले बढी खाइरहेको स्थिति छ। आर्थिक राज्यलाई कुनै पनि आर्थिक रूपमा दायित्व नपर्ने एउटा कर्मचारी मोटिभेट भएर एउटा चाहिँ उत्प्रेरित भएर काम गर्ने वातावरणको सिर्जना यहाँबाट हुनेछ भन्ने विषय मैले उल्लेख गर्न चाहन्छु। त्यो सँगसँगै अर्को विषय औषधि उपचारको विषय। औषधि उपचारको विषय एउटा नासु स्तरको कर्मचारीले सुरु अन्तिम स्केल खाँदा उसले 18 महिनाको औषधि उपचार लिन्छ। 18 महिनाको औषधि उपचार लिँदा उसले 8,33,580 रुपियाँ, 8,33,580 रुपियाँ बुझ्छ भने शाखा स्तरको कर्मचारीले औषधि उपचार लिँदा 5,24,268 रुपियाँ औषधि उपचार लिन्छ। र आज पनि फरक शाखाभन्दा नासुको बढी 3,09,312 रुपियाँ उसले अहिले पनि बढी बुझिरहेको छ। त्यो कर्मचारी कति छन् त? 12 वर्ष पुगेका, 10 वर्ष पुगेका कर्मचारी कति छन् भन्ने डाटा यहाँ प्रस्तुत गर्न चाहन्छु। 12 वर्ष सेवा अवधि पुरा भएका सबै सेवा समूहका कर्मचारी सङ्ख्या नेपाल प्रशासन सेवाको 2680, नेपाल इन्जिनियरिङ सेवाको 811, नेपाल कृषि सेवाको 249, नेपाल वन सेवाको 163, नेपाल विविध सेवाको 627, नेपाल संसद सेवाको 7, नेपाल शिक्षा सेवाको 343, नेपाल परराष्ट्र सेवाको 52, नेपाल न्याय सेवाको 237, 217, नेपाल तथ्याङ्क सेवा आर्थिक योजना तथा तथ्याङ्क सेवाको 73, नेपाल लेखा परीक्षण सेवाको 3 गरेर जम्मा 5232 जना कर्मचारीहरू 12 वर्ष पुगेको कर्मचारी छ। ती कर्मचारीलाई एक तह वृद्धि दिँदाखेरि अवस्था व्यवस्थापन गर्ने ठाउँ प्रशस्त त्यो खोज्दा हामी त्यो पनि डाटा दिन सक्छौँ। अर्को विषय यहाँ मैले उल्लेख, आज सङ्घमा कर्मचारी सङ्ख्या कति छ त? मैले अस्ति पनि अघिल्लो पटक पनि भने आज सङ्घमा कर्मचारी सङ्ख्या 51,300 कर्मचारी छ। यो सामान्य प्रशासन मन्त्रालयको डाटा हो र यो डाटा मैले अगाडि भनेको यो 12 वर्ष पुगेका कर्मचारी सङ्ख्या राष्ट्रिय किताबखानाको डाटा अनुसार मैले यहाँ भनिरहेको छु।
अर्को विषय हामीले यहाँ सँगै जोड्ने विषय छ, जोडेँ मैले परिभाषाको विषय, यो मैले वृद्धि विकासको विषय जोड्ने परिभाषाको विषय सङ्घ प्रदेश र स्थानीय तहमा काम गर्ने कर्मचारी, स्वास्थ्य र शिक्षा, स्वास्थ्य र संसद सेवाका कर्मचारीलाई पनि निजामती सेवा परिभाषाभित्र समेत गर्नुपर्छ भन्ने हाम्रो मागमा रहेको छ। यहाँ मैले एउटा उदाहरण दिन चाहन्छु। प्रदेश र स्थानीय तहको किन भन्दा कर्णाली प्रदेशमा हिजो अस्ति मात्रै एउटा विज्ञापन भएको छ। कर्णाली प्रदेशमा एउटा विज्ञापन भयो जहाँ 85 जना शाखा अधिकृतको विज्ञापन भयो। त्यो शाखा अधिकृतको विज्ञापनमा एउटै विज्ञापनबाट 35 जना शाखा अधिकृतहरू प्रदेशमा पर्नुभयो, 50 जना शाखा अधिकृतहरू स्थानीय तहमा पर्नुभयो। एउटै विज्ञापनबाट पास गरेको कर्मचारी एउटालाई निजामतीको परिभाषाभित्र समावेश गर्ने, अर्को त्यो विज्ञापनमा पास गरेको कर्मचारी निजामतीको परिभाषाभित्र समावेश नहुने भन्ने विषय हुन्छ र त्यो विषयका लागि पनि यो परिभाषामा समावेश गर्नुपर्छ। अर्को विषय मैले यहाँ सँगै जोड्न खोजेको विषय के हो भने आज स्वास्थ्य सेवाको कर्मचारी सङ्ख्या 2663 छ। 2663 स्वास्थ्य सेवाको कर्मचारी सङ्ख्या छ। संसद सेवाको कर्मचारी सङ्ख्या 382 छ। दरबन्दी सङ्ख्या कति कार्यरत हुनुहुन्छ? छुट्टै किन ऐन चाहियो? यो ऐनलाई यही ऐनमा ल्याएर त्यहाँको कर्मचारी छुट्टै बाहिर जाने होइन, विशेषीकृत सेवा बनाएर त्यहीँभित्र व्यवस्थापन गर्ने विषय अगाडि बढाउनुपर्छ भन्ने विषय उल्लेख गरेको छु। अर्को विषय समायोजनको विषय छ। समायोजन हामीले के भन्यौँ भन्दा समायोजनको हकमा सर्वोच्च अदालतको 3 जना मान्य न्यायाधीशहरूले पनि 2078 साल माघ 12 गते एउटा निर्णय गर्नुभएको छ। समायोजनमा समस्या परेका कर्मचारीको व्यवस्थापन गर्नु, तिनीहरूको वृद्धि विकासमा व्यवस्थापन गर्नु, सरुवामा व्यवस्थापन गर्नु भन्ने विषय उल्लेख गरेका छ। त्यो विषय पनि समावेश हुनुपर्छ भन्ने विषय उल्लेख गरेका छन्। अर्को सरुवा प्रणालीको विषय, सरुवा प्रणाली आज हामीले मसँगै काम गर्ने सङ्घीय निजामती सेवामा मसँगै काम गर्ने या म स्थानीय तहमा पर्दा मसँगै सङ्घीय निजामती सेवा ऐन 2049 अनुसार नियुक्ति भएको म कर्मचारी आज समायोजनको हकमा म कुनै पालिका वा कुनै स्थानीय प्रदेशमा परेँ, मेरो चाहिँ सरुवा अब सधैँ त्यही प्रदेशमा मात्रै हुने अवस्था हो त, बाहिर हुनु पर्दैन। किन म निजामती सेवा ऐन 2049 अनुसार नियुक्ति भएको कर्मचारी र अहिले हामीले 2076 सालमा सङ्घीय लोकसेवा आयोगबाट नियुक्ति भएको कर्मचारी र स्थानीय र प्रदेशका आयोगका अनुसार के अरे लोकसेवा आयोगले नियुक्ति गरेका कर्मचारी दोहोरो सहमतिको आधारमा भनेको छौँ। हामीले दोहोरो सहमतिको आधारमा सरुवा प्रणालीलाई व्यवस्थापन गर्नुपर्छ भन्ने विषय उल्लेख गर्न चाहन्छु। अर्को विषय अन्तर प्रदेश समन्वयको विषय। आज हामीले अन्तर प्रदेश समन्वय भनेको किन भन्दा अन्तरतह समन्वयको विषय आज सङ्घमा काम गर्दै गरेको एकजना खरदार या नासु या शाखा अधिकृत प्रदेश वा स्थानीय तहको त्यहाँको छैटौँ सातौँ या आठौँ त्यो प्रदेश र स्थानीय तहमा काम गर्दै गरेको चौथो पाँचौँ या छैटौँ कर्मचारी सङ्घीय निजामती सेवाको सातौँ आठौँ र नौौँ पास हुने कर्मचारी त्यसको सेवा निरन्तरता छैन। त्यो सेवा निरन्तरताको विषय पनि उल्लेख गर्नुपर्छ भन्ने विषय यहाँ उल्लेख गरेको छ भने अर्को विषय अस्थायी करारको मागका सम्बन्धमा अस्थायी करार हामीले भनेका छौँ सामाजिक सुरक्षा कोषमा लागू गरौँ, एउटा विषय सरकारले त्यो निर्णय गरेको छ। अर्को विषय हामीले एकपटकको हकमा तिनीहरूलाई सीमित प्रतियोगिता गरेर त्यस्ता कर्मचारीहरूलाई स्थायी गर्ने प्रक्रिया गरौँ, लोकसेवा आयोगकै प्रक्रियाबाट स्थायी गरौँ तर सीमित प्रतियोगिता गराएर स्थायी गरौँ र त्यसभन्दा त्यो स्थायी प्रतियोगितामा नियुक्ति हुन नसक्ने या पास गर्न नसक्ने कर्मचारीलाई उहाँलाई केही सेवा सुविधा दिएर घर पाउनुपर्छ भन्ने विषय उल्लेख गर्न चाहन्छु भने अर्को विषय 2076 सालमा स्थानीय तहमा नियुक्ति भएका कर्मचारीको हकमा तिनीहरू आज एउटा प्रदेशबाट अर्को प्रदेशमा सरुवा भएर आएको अवस्था छ, ती कर्मचारीको व्यवस्थापनको हकमा कहीँ बोलिदिनुपर्छ, त्यो विषयमा त्यो पदस्थापनका विषयमा कहीँ बोल्नुपर्छ भन्ने विषय उल्लेख गरेको छ भने अर्को विषय अतिरिक्त सचिवको विषय धेरै चर्चा परिचर्चाको विषय आएको छ। के कारणले अतिरिक्त सचिव राख्ने, के कारणले नराख्ने भन्ने विषय आएको छ। अतिरिक्त सचिव राख्ने ठिक छ, तर अतिरिक्त सचिव राख्नलाई वृद्धि विकास चाँडो होस् भन्नलाई राख्ने होला नि त। वृद्धि विकास चाँडो होस् भनेर अतिरिक्त सचिव राख्ने हो भने अतिरिक्त सचिवको सेवा अवधि नराख्ने भने कसरी वृद्धि विकास हुन्छ तलको कर्मचारीको? या त्यो अतिरिक्त सचिव आवश्यकता हो कि होइन भन्ने विषय पनि राख्ने हो भने अतिरिक्त सचिवको राख्दाखेरि त्यसको सेवा सुविधा सहित राख्नुपर्छ र केही पैसा उहाँलाई तलको लाग्छ। मलाई अहिले उच्च प्रशासनिक नेतृत्व पनि यहाँ हुनुहुन्छ, तर त्यो उच्च प्रशासनिक नेतृत्वले त्यो राख्ने अवस्था आउँदा या राजनीतिक नेतृत्वले त्यो राख्ने अवस्था आउँदा माथिका कर्मचारीको मात्रै छिटो वृद्धि विकास नहेरौँ, तलको त्यो कार्यालय सहयोगीमा त्यो खरदारमा त्यो सुब्बामा काम गर्दै गरेको मान्यजीहरू यहाँबाट गाउँ जाँदा त्यो मालपोतमा काम गर्ने, त्यो नागरिकतामा सही गर्ने मान्छेलाई पनि, नागरिकता सहीमा सही गर्ने, नागरिकताको फाइल अगाडि बढाउने मान्छेलाई पनि यहाँहरूले त्यो वृद्धि विकासको बारेमा सोच्नुहुन्छ भन्ने विषय उल्लेख गरेँ। अर्को विषय यहाँ अलिकति हाम्रा 11 बुँदाभन्दा दुईवटा विषय दुईवटा मात्रै थप्न चाहन्छु। अर्को विषय आज महिला कर्मचारीको हकमा एउटा 2000 अहिलेको ऐनमा महिला कर्मचारीहरू 40 वर्ष उमेर पुरा हुँदा उसले 40 वर्षसम्म उसले सेवा प्रवेश गर्न पाउँछ। त्यो लोकसेवा आयोगको प्रक्रियाबाट आउँदै गर्दा ऊ 40 वर्ष 3 महिना, 40 वर्ष 4 महिनापछि मात्रै नियुक्ति हुन्छ। नियुक्ति हुने प्रक्रिया अलिक ढिलो हुन्छ। त्यो नियुक्ति हुने प्रक्रिया ढिलो हुँदा त्यस्ता कर्मचारीले निर्वृत्तिकरण पाउने अवस्था छैन। यो ऐनमा बोलेको छैन। पहिले चाहिँ निजामती सेवा ऐन 2049मा के बोलेको थियो भन्दा निजामती सेवा ऐन 2049मा 2 वर्षसम्म थप्न सक्ने भन्ने उल्लेख गरिएको थियो, तर यो ऐनमा कतै उल्लेख नगरिएका कारणले त्यो विषयलाई पनि त्यसको सेवा अवधि 3 महिना 4 महिना कति बाँकी रहन्छ, नपुग सेवा अवधिलाई थप्ने विषय उल्लेख गर्नुपर्छ भने अर्को बढुवा प्रणालीमा एउटा विषय के आएको छ भने हालको पदको ज्येष्ठता सके हजुर, हालको पदको ज्येष्ठता, अघिल्लो पदको ज्येष्ठता र लोकसेवा आयोगको सिफारिस भनेर त्यो लोकसेवा आयोगको सिफारिसभन्दा निजामती सेवा ऐन 2049 को ऐनमा उसको उमेरको हकले उमेरको ज्येष्ठता, त्यसपछि लोकसेवा आयोगको ज्येष्ठता, तल्लो पदको ज्येष्ठता भनेको छ। ती विषयहरू उल्लेख गरेर अगाडि बढाइनुपर्छ भन्ने विषयहरू उल्लेख गर्दै यी विषयहरू हामीले अगाडि उठान गरेका विषयवस्तुहरूमा मान्यज्यूहरूको गम्भीरतापूर्वक ध्यान जानेछ र हाम्रा माग मुद्दाहरूलाई अगाडि बढाउनको लागि यहाँहरूले एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ। हामीले भनेका छौँ यहाँहरूले यो सङ्घीय निजामती सेवा ऐन अहिलेका यहाँ राज्य व्यवस्था समितिमा म बस्दा मैले ल्याएको हुने गर्वका साथ अगाडि बढाउनुहुनेछ र त्यो त्यसै गरी मन्त्रीज्यूहरूले उच्च प्रशासनिक नेतृत्वले सङ्घीय मामिला मन्त्रालयको सचिव म हुँदा या त्यो सङ्घीय मामिला मन्त्रालयमा त्यो महाशाखा प्रमुख म हुँदा या मन्त्री म हुँदा या अर्थ मन्त्रालयले दिने विषयमा पनि सेवा सुविधा अर्थ मन्त्रालयको मान्छे म हुँदा मैले नै गरेको हुँ भन्ने विषयलाई अगाडि बढाउने विषय यहाँहरूकोमा ध्यान जानेछ भन्ने विषय राख्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, अभिवादन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।